दुईटा करे यहाँ बोरामा हालेर राखेको रहेछ नि त, अनि कहाँ भेटिन्छ त?
कोही आयो भने हाम्रो घरमा।
त कति वर्ष भइस्?
18।
18 वर्ष भयो गाईको पानी हाल्नु छोडेको। सो साथीहरू फेरि पनि हेलो नमस्ते, welcome back to my new video. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। र साथीहरू आज चाहिँ हामी हाम्रो घरकै काम गर्दैछौँ। मेरो भिडियो स्टार्ट घरमै भएको छ, प्रायः मेरो भिडियो घरकै कामहरूमा हुन्छ। अनि आज पनि एकदमै विशेष काम छ कि हाम्रो घर। हामी अस्ति धान काट्यौँ, अब हामीले भोलि धान उठाउने हो। त्यसपछि हामी धान राख्ने ठाउँ सफाइ गर्दैछौँ कि पोहोर साल धान राख्ने बेला सफाइ गरेको हो नि त, यो सानो घरको माथि तलामा क्या, भान्सा गर्ने भान्से कोठादेखि माथि तलामा हामी धान राख्छौँ। अनि त्यही धानमा हामी पोहोर साल धान राख्ने बेला फेरि सबै सफाइ गरेर लिपेर बनाएको। अनि ठ्याक्क अब अहिले पनि फेरि धान राख्ने भयो नि त, अहिले पनि धान उठाउनु लाग्छौँ। अनि पोहोर सालको धान सबै थैलोमा उठाएर राख्छौँ। अनि अहिलेको धान राख्नको लागि फेरि लिप्नु पऱ्यो त्यहाँ। ल हिँड्न छिटो, मैले यो लगाउँछु साँच्ची, म त त्यो धुलो उठ्छ सक्दैन। के हो भर्खर होइन भात खाएको, अहिले फेरि खाइहाल्नुपर्छ। नानी त्यो लिएर आइज है, खरेटो खरेटो लिएर आइज माथि है। अभि यो भर्याङ कसले हो कि यस्तो राखेको यहाँ अप्ठ्यारै अप्ठ्यारो गरेर, अन्त अँध्यारो छ यहाँ त। हेर्नु साथीहरू यहाँ यस्तो अँध्यारो छ यहाँ माथि, अनि यस्तो भएको छ पुरै। ल हेर्नु साथीहरू हामी माथि आइपुग्यौँ यहाँ धान राखेको ठाउँमा। धान त्यति धेरै छैन, पोहोर सालको थोरै थोरै छ, यति छ पोहोर सालको धान। यहाँ यस्तो जाल लागेको छ। आमामामामा नानी यहाँ टनक्कै थियो धान परसम्म सक्यो, के गर्नु एक वर्षसम्म खाइसक्यो सबै। नानी तैँले त्यस्तो जालहरू सबै उता हटाए,
छिटो धान उठाउने अन्त।
पहिला धान उठाऊँ अनि है। दुध पकाउने त्यसो गरेर रहेछ त अरे नि, दुईटा करे यहाँ बोरामा हालेर राखेको रहेछ नि त, अनि कहाँ भेटिन्छ त?
त्यस्तै हो।
यहाँ नानीले लिप्न सुरु गरिसके, मैले बराल्दैछु। कस्तो दामी गरेर छ, कस्तो सेतो मान्ने। अनि यति देखेँ त कालो छ, यता पनि लिप्ने हो, यहाँ सट्टै लिप्ने हो। तर यहाँ बत्ती नभएर अँधेरो भयो क्या, अलिअलि यो झ्यालबाट आएको बत्तीले उज्यालो मात्रै हामी काम गरिरहेको छौँ यहाँ।
झ्याल भन्छ न त्यसलाई, चुली भन्छ, चुली।
के भन्छ चुलीको झ्याल, त्यही त, त्यही चुलीको झ्यालबाट आएको उज्यालोले लिपिरहेको छौँ। अनि यस्तो अब तल खाना पकाउने हुन्छ, यहाँ माथि पुरै धैँसोहरू आउँछ क्या, भान्सा कोठा यहाँ हो नि त तलै, मैले यो झारेको यस्तो भएको छ अझै। अनि तल खाना पकाउने हुन्छ, अनि खाना पकाउने भरि भाटे छैन, यतातिरपट्टि पनि भाटे छ। यतातिर भाटेर यता एउटा कोठामा गोठ छ, यतातिर ढोका छ, अनि सानसानो कोठा फेरि यता छ र यता आँगनतिर चाहिँ ढोका छ, यता भान्सा कोठा भइहाल्यो, यता गोठ भइहाल्यो।
हजुर हजुर।
अनि यता गोठतिर पनि पुरै भाटा छ, यहाँ धानहरू राख्छन्। अनि यता फेरि खाना पकाउने हुन्छ, त्यही भएर यहाँ भाटा छैन, त्यही भएर यो खाना पकाएको सबै धुवाभरि यहाँ आएर यो रम्सेर कालै कालो यस्तो हैरान भएको छ। अनि धैँसो मात्रै यस्तो धैँसो मात्रै छ।
ती त पुट्की मान्छे जान यहाँ लिप्ने।
के को कटकट गर्नु पर्यो होला फेरि।
म त भइ लिप्छु, यहाँबाट लिप्दै जान्छु त। यस्तो जन्मै छु गरी हाम्रो तामाको गाग्री गरे।
यस्तो गाई त्यहाँ पनि छ उतापट्टि कोठामा, यस्तो
तामाको गाग्री गरे यहाँ
तामिया छ यहाँ,
कालो भएको छ।
पुरा अरिङ्गाल परेको छ यसमा त।
ढक्कन पनि
ढक्कन यो उसको ढक्कन पनि ठेकीको कस्तो दामी हुन्छ होला नि यस्तो गाई, कस्तो दामी हुन्छ यो। पहिलेदेखि पानी राख्ने माझ्ने गरेर आएको छ र कति भयो ठ्याक्क त कति वर्ष भयो?
18।
18 वर्ष भयो यो गाईमा पानी हाल्नु छोडेको। जो जहिलेदेखि हामी यहाँ दाङमा झऱ्यौँ त्यहिलेदेखि त्यो स्टिलको सेतो गाई चलाउनु लाग्यो, त्यहिलेदेखि राखेको गाई बेचिन त हुन्थ्यो अरे नि,
राम्रो नरहे गाग्रीको पानी किन खाने
राम्रो हुन्छ। तामाको, काँसको, पितलको भाँडामा राखेको पानी खाने बरु दबाई हुन्छ अरे, औषधि हुन्छ।
माझौँला न त यो है,
यो मान त लाग्ला फेरि 18 वर्ष, 18 वर्ष पुगेपछि बल्ल राम्रो देखेला यो।
किन लागोस्।
यहाँ त यस्तो भयो यो। उता तल कोठामा छ एउटा गाग्री, त्यो माझौँला, त्यसमा बरु एकचोटि पानी हालेको ल है। यो त खतम भइसक्यो।
कति उज्यालो मान्ने छ हेर्न,
लिपेपछि उज्यालो नमाल्ने होला त।
उता चाहिँ कालो छ। नपुग्ला के यार माटो।
किन पुगेन हुने रहेछ। साथीहरू यहाँ त लिपिसक्यो, अब तल भान्सा कोठा लिप्नु छ। र भान्सा कोठाको भित्ता चाहिँ लिप्नु पर्दैन, अस्ति भर्खरै लिपेको त्यो भुइँ मात्रै त्यो बरालेर यहाँबाट खसेको धैँसोहरू बरालेर लिप्छु। यहाँ पनि लिपिसक्यो, तर यस्तो ढाड पाट्यो कि अब यस्तो अग्लो छैन नि त, यहाँ होचो छ, त्यही भएर यस्तो गुम्मे गुम्मे गरेर हिँड्नुपर्ने यताउता गर्दाखेरि लिप्दाखेरि, त्यही भएर यहाँ त अब हैरान भयो। नानी चाहिँ भुइँ लिप्नु बसेर लिपिरहेको थियो अझै ढाड पाट्यो दिदी भनेर। सकेन नानी तेरो पनि अब। 1 2 जर्किन भइसक्यो, दामी भयो लिपेको त है भयो। चलो चलो चल्लीहरू, फाइनली लिपेर सकियो। यसलाई हेर्न, यसलाई यहाँ चाउचाउ खान लाग्यो, नखा कि अहिले, पछि खाउँला सँगै। सबै हाल्यो नुन, किन हाल्छ? नै पहिला नुहाउँछु म, जाडो हुन्छ फेरि पुरै। पहिला म नुहाउँछु अनि बल्ल अरू काम हुन्छ। साथीहरू मैले सबै काम सकेर नि नुहाएँ, अनि भाँडा यति धेरै भाँडा थियो नि, यति धेरै भाँडा माझेँ मैले अनि नुहाएँ। मम्मी फेरि भर्खर वनबाट आउनुभयो। अब हामी सङ्गति जान्छौँ, हाम्रो 3 बजीदेखि सङ्गति सुरु हुन्छ, जवान सङ्गति। अब हामी सङ्गतिमा जान्छौँ, अनि सङ्गतिबाट आएपछि बल्ल अरू काम हुन्छ।
देउखुरी हुन्छ यस्तो भैँसी पाल्ने जस्तो घाँस पनि।
अझै त्यहाँ काटेको घाँसहरू ल्याउनु पर्छ, भैँसीलाई पानीहरू हालिदिनु पर्छ, मम्मीले हालिदिनुहुन्छ।
त्यस्तो भैँसी पाल्ने अनि त्यस्तो दुध लगाउँदा दुध बेच्ने, ठुला ठुला बाख्रा पाल्ने।
हामी सङ्गति जान्छौँ, अनि अरू काम चाहिँ सङ्गतिबाट आएपछि हुन्छ। काम धेरै छ छन त।
बोतलमा
साथीहरू अघि हामी मण्डली गयौँ आयौँ, त्यसपछि धेरै काम भयो हुन त बाहिर एकदम हतार हतारमा सबै काम गर्नु पऱ्यो। हामी साँझै भइसकेपछि आएको थियौँ मण्डलीबाट, त्यही भएर हतार हतारमा सबै काम गर्ने भयो, भिडियो बनाउनु भएन। तर अहिले एकैचोटि यहाँ खाना बनाउने बेला बनाउनु भयो भिडियो। आज चाहिँ भाजीको साग अनि रोटी खाने अरे, अनि भात पनि छ, सबै हो खाने। आज रोटी भात खाने हो, रोटी खानेले रोटी, भात खानेले भात खाने हो क्या, त्यही भएर साग पकाउने हो, रोटी।
गिलो है गिलो।
बोतलबाट घाम लाग्छ।
त थोरा होइन कि फालेको त यति हो कि दाइसो त हो।
एक वर्षको एक फेर हुन्छ पो गर अब त्यो त काले कलर छाड्यानो।
त्यो त होइन मम्मी, त्यो डबल गराएको त पहिल्यै टिनबाट कालो पानी चोएर टाँसेको रहेछ, त्यो जाँदा हुँदै भएन।
यहाँ एक फेर कालो सुकेली गरा घोट्या ताजा।
म चाहिँ चिया खान छु। सो साथीहरू मैले रोटी हालेर सकेँ, अब अचार कुट्छु म चाहिँ। वाह दामी भयो अचार। अचार पनि रेडी भयो, अब खाने हो। म मम्मीहरूलाई बोलाउँछु। त्यति बेला थोरै थोरै डराएको थियो। म चाहिँ सुत्न गएँ, नानी गइसकेँ, मम्मी भाउजू घर हुनुहुन्छ। छैन त्यहाँ, ऊ त्यहाँ बाहिर निकालेर राखेको छ कसले। मेरो त यस्तो ढाँड दुखेको छ, यस्तो ढाँड दुखेको छ नि, त्यहाँ उ गरेको नानी आज लिपेको क्या, त्यही भएर दुख्या छ पुरै। ल साथीहरू सबै काम सकेर सुत्न पनि आइयो, खाना खायौँ। मम्मी चाहिँ भाउजूकोमा हुनुहुन्छ, भाउजूकोमै खाने अरे आज। हे मलाई यत्रो रोटी हाल्नु पठाएर त म त भाउजूकोमा खान्छु अरे क्या त्यहाँ, किनकि चोचे गरेर पकाएको छन् अरे त्यहाँ। अनि बुवाले मैले नानीले मात्र खायौँ, मम्मीले तल खानुहुन्छ। नानीहरूमा आयौँ, बुवाले पिसाउन लाग्नु भएको छ, मम्मी भाउजूकोमा हुनुहुन्छ, अहिले आउनुहुन्छ। अनि अब सुतिहाल्ने हो, भोलि बिहान एकदमै छिटो उठ्नुपर्ने छ। भोलि हाम्रो खेतबाट धान ल्याउनु पर्ने छ, त्यही भएर छिटो भन्दा पनि छिटो उठ्नुपर्ने छ, बिहानै उठ्ने गरे। त्यही भएर हामी एकदम बिहानै उठ्ने कोसिस गर्नेछु म।
No, no, no.
No होइन नानी, उठ्ने है साँच्ची भने। अनि बिहानै उठ्ने हो, भोलि धेरै काम छ, धेरै काम छ, धेरै काम छ। घरको सबै काम भयो, घरको काम भन्दा नि अझ खेतबाट धान ल्याउनु पर्ने कति गाह्रो हुन्छ नि त होइन। अनि त्यही भएर काम धेरै छ, त्यही भएर सुतिहाल्ने। त्यही हो साथीहरू, आजको लागि भिडियो यति नै हो। अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.